केपी शर्मा ओलीज्यू जसले कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्नुभयो, जसले समृद्धि र विकासतिर नेपाललाई लानुभयो, नेपालको वैदिक संस्कार परम्परा मान्यतालाई पनि स्थापित गरिरहनु भएको छ र उहाँलाई प्रधानमन्त्रीको रूपमा काम गर्ने मौका अब मिल्नेछ र उहाँले बहुत बढिया काम गर्नुहुनेछ।
एमालेको सरकार आइसकेपछि को कसको फाइल खोल्ने लक्षण देख्नु भएको छ?
अब अहिले किन भनौँ, यो फाइल जसले खोल्छु भन्छ, फलाना तिलाना ढिस्कानाको भन्छ, त्यसले कामै गर्दैन। बार्किङ डग सेल्डम बाइट, भोक्ने कुकुरले टोक्दै टोक्दैन, जसले काम गर्छ त्यसले गफै दिँदैन। केपी शर्मा ओलीज्यूलाई गफ गर्नु छैन, उहाँले 101 काबिल मन्त्री अगाडि सार्नुहुन्छ र काम हुन्छ, ढुक्क हुनुहोस्।
गर्नु के भएको भन्ने आधिकारिक प्रमाण र हस्ताक्षर बाहिर ल्याउनु भएकै छैन। साथीहरूलाई मेरो विनम्र प्रश्न छ, संविधान संशोधन जस्तो जटिल र संवेदन विषयमा खेलाँची नगर्नुहोला। सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न प्रतिनिधि सभा नियमावली 2079 को नियम 155 को उपनियम 4 बमोजिम प्रस्ताव प्रस्तुत गर्दछ।
अब केपी शर्मा ओलीज्यू जसले कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्नुभयो, जसले समृद्धि र विकासतिर नेपाललाई लानुभयो, नेपालको वैदिक संस्कार परम्परा मान्यतालाई पनि स्थापित गरिरहनु भएको छ र उहाँलाई प्रधानमन्त्रीको रूपमा काम गर्ने मौका अब मिल्नेछ र उहाँले बहुत बढिया काम गर्नुहुनेछ।
एमालेको सरकार आइसकेपछि को कसको फाइल खोल्ने लक्षण देख्नु भएको छ?
अब अहिले किन भनौँ, यो फाइल जसले खोल्छु भन्छ, फलाना तिलाना ढिस्कानाको भन्छ, त्यसले कामै गर्दैन। बार्किङ डग सेल्डम बाइट, भोक्ने कुकुरले टोक्दै टोक्दैन, जसले काम गर्छ त्यसले गफै दिँदैन। केपी शर्मा ओलीज्यूलाई गफ गर्नु छैन, उहाँले 101 काबिल मन्त्री अगाडि सार्नुहुन्छ र काम हुन्छ, ढुक्क हुनुहोस्।
यो फाइल खोल्न लाग्यो भने भिआइपी आउने अरे, त्यहाँबाट बाधा अर्जन आउने अरे, अर्को खोल्न लाग्यो अन्तबाट फेरि बाधा अर्जन आउने भन्नुभएको छ त आज।
यस्ता पाङ्दुरे गफ चाहिँ नदिउँ, किनभने यो 3 र 13का कुरा भयो कि वाहियात कुरा भयो। कहिले खोल्नुभयो उहाँले? फाइल मात्रै खोलेर हुन्छ, त्यसलाई पेन्डोरा बक्स।
होइन, प्रधानमन्त्री पुष्पकमल दाहाल भएकै बेला खोले होइन,
खुद क्यान्टोनमेन्ट घोटालाको फाइल खोल्नुभयो, नक्कली भुटानी प्रकरण
त्यो पनि खोल्नेवाला हुनुहुन्थ्यो अरे त।
खोले हुन्थ्यो नि त, किन नखोले? आज त सरकार ढल्यो, केही छैन। अहिलेसम्म आज बिहानसम्म त खोल्ने अप्सन थियो। विश्वासको मत लिनुभन्दा 1 घन्टा अगाडि पनि उहाँले फाइल खोल्न सक्नुहुन्थ्यो। फाइल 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 खोल्ने, खालि फाइल खोलेर हुन्छ।
अब एमाले चाहिँ को कसको फाइल खोल्दैछन् ल भन्नुहोस् त।
अर्को कुरो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खोल्ने हो, सरकारले सहजीकरण गर्छ। फाइल खोल्ने भनेको सरकारभन्दा पनि अख्तियारले उहाँहरूले स्टन्ट गर्नुभएको हो क्या। नक्कली भुटानी प्रकरण आदि इत्यादिको विषयमा पनि उहाँहरूले बढी राजनीति गर्नुभयो, यो वाहियात कुरा हो। र हिम्मत र साहसका साथ भ्रष्टाचारी, अपराधी, तस्कर, कमिसनखोर, देशद्रोहीहरूलाई कराब्जा पार्दा, देशद्रोहीहरू र भ्रष्टहरू अपराधी समाउन जाँदा उहाँहरूतिरै पुग्ने खतरा बढेको हुनाले उहाँहरू बिचैबाट बाटो मोड्नु भएको हो। गफ नदेऊ, सुशासन, विकास, समृद्धि, भ्रष्टाचार मुक्त समाजको यो जति पनि परिकल्पना छ, हाइपोथेसिस छ, त्यो उहाँबाट साकार हुँदैन। अब केपी शर्मा ओलीज्यू जसले कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्नुभयो, जसले समृद्धि र विकासतिर नेपाललाई लानुभयो, नेपालको वैदिक संस्कार परम्परा मान्यतालाई पनि स्थापित गरिरहनु भएको छ र उहाँलाई प्रधानमन्त्रीको रूपमा काम गर्ने मौका अब मिल्नेछ र उहाँले बहुत बढिया काम गर्नुहुनेछ।
एमालेको सरकार आइसकेपछि को कसको फाइल खोल्ने लक्षण देख्नु भएको छ?
अब अहिले किन भनौँ, यो फाइल जसले खोल्छु भन्छ, फलाना तिलाना ढिस्कानाको भन्छ, त्यसले कामै गर्दैन। बार्किङ डग सेल्डम बाइट, भोक्ने कुकुरले टोक्दै टोक्दैन, जसले काम गर्छ त्यसले गफै दिँदैन। केपी शर्मा ओलीज्यूलाई गफ गर्नु छैन, उहाँले 101 काबिल मन्त्री अगाडि सार्नुहुन्छ र काम हुन्छ, ढुक्क हुनुहोस्।
तपाईँले हेरेर
कति मिनट हान्नु 2 मिनट।
होइन, हान्नु हान्नु त्यति जानु।
र अब यो फाइलकै कुरो गर्दाखेरि यतिका महिनासम्म रवि लामिछानेले फाइल खोल्दैछु, म तयार गर्दैछु भन्ने कुरो गर्नुभयो होइन। 25वटा 26वटा फाइल खोल्ने, यो गर्ने त्यो गर्ने। अब आज पनि त्यो फाइलकै कुराले गर्दाखेरि धेरै नै त्यहाँनिर विवादहरू आइराखेको थियो कि होइन, कि सरकारमा जो जाने फाइल खोल्छु भन्ने, यो गर्छु त्यो गर्छु भन्ने, अनि मलाई काम गर्न दिएन भन्ने, पछि गएर अनि काम गर्न दिएन भनेर पब्लिक सेन्टिमेन्ट बढाउने मात्रै हो।
अब यिनीहरू के बैदार हुन्, खालि फाइल खोल्छु फाइल खोल्छु, फाइलै फाइलमा जिन्दगी जाने भने फाइल खोल्दा के गर्नुहुन्छ? अर्को कुरो, फाइल खोल्न सहजीकरण गर्ने हो सरकारले, सिआइबीलाई मद्दत गर्ने, अख्तियारलाई मद्दत गर्ने, सबैलाई निर्देशन दिन त अख्तियारलाई मिल्दैन, तर सिआइबीलाई त सरकारले दिन सक्छ। त्यस कारणले गर्दाखेरि त्यसको सहजीकरण गर्ने, त्यसको नेतृत्व गर्ने हो। अब फाइल खोल्ने पण्डित त्यहीँ गर्ने, 25वटा फाइल 26वटा फाइल खोलिसक्यौँ, बिहान गइसक्यो, पक्रिने तयारी छ भन्ने हल्ला गर्ने, काम नगर्ने।
हात्ती आयो हात्ती आयो फुस्सा टाइ टाइ फिस माछो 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 भ्यागुतो, यो हुनै सक्दैन, यो गर्नै हुँदैन। काम गर्नुहोस् भनिन्छ नि, action speaks louder than words, अर्थात् एउटा शब्दभन्दा प्रभावशाली कर्म हुन्छ। त्यसकारण कर्म गर्ने हो, कर्मको फल सुकर्म भए राम्रो हुन्छ, कुकर्म भए दुर्दान्त हुन्छ र घटिया हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले गरेका कामहरूको चेकलिस्ट हामीले बनाएका छौँ। यो सरकारले के गर्यो, समृद्धि र विकासको पक्षमा यसले के गर्यो, जिडिपी कति बढायो, अनि वैदेशिक ऋणको भार हाम्रो थाप्लोमा किन थोपर्यो? यो सरकार भात बहादुरहरूको सरकार हो, काम गर्नु पर्दैन। नेपाललाई लिस्ट डेभलप्ड कन्ट्रीको स्ट्याटसबाट उकासेर, एलडिसी कन्ट्रीको नेपाल अध्यक्ष छ त्यसबाट उकासेर नेपाल विकसित देश, विकसोन्मुख हुँदै विकासशील देशमा उक्लने चाँजो पाँजो गर्न सक्दैन। मलाई एउटा भनाइ याद आउँछ टोनी हागनको। टोनी हागन जो भूगर्भविद हुनुहुन्थ्यो, संसारकै एउटा प्रसिद्ध व्यक्ति हुनुहुन्थ्यो, नेपालमा लामो समय कर्मथलो बनाएर बस्नुभयो। उहाँलाई कसैले सोध्यो, तपाईँ जन्मले स्विजरल्यान्ड निवासी हुनुहुन्छ, जन्मको हिसाबले स्विस हुनुहुन्छ, तपाईँ कर्मको हिसाबले नेपालमा बस्नुभयो, ल भन्नुहोस् नेपाल सुन्दर कि स्विजरल्यान्ड भन्दा उहाँले बहुत राम्रो कुरा गर्नुभएको थियो। स्विजरल्यान्ड भनेको बेहुली चाहिँ सजाइएको देश हो, पार्लरमा सजाएको बेहुली जस्तै सुन्दर बनाइएको छ, त्यो कृत्रिम छ बढी, तर नेपाल नेचुरल ब्युटी हो। तर दुःखका साथ भन्नुपर्छ, नेपालका बेवकुफ शासकहरूले नेपाललाई बर्बाद बनायो भन्नुभएको थियो।
जस्तै अब मैले यहीँ राखेँ, आज मात्रै रोस्टरमा बोल्दा बोल्दै अब त पूर्व नै भन्नु पर्ला होइन, गृहमन्त्रीज्यू उप प्रधान गृहमन्त्री रवि लामिछानेले बोल्दै गर्दाखेरि भन्नुभएको थियो उहाँले, अब ठुला ठुला दल मिलेर विभिन्न कार्यदल गरेर राम्रोसँगले काम गर्दाखेरि, राम्रो तरिकाले गर्दाखेरि, विभिन्न संयन्त्रहरूलाई उनीहरू लाँदाखेरि त राम्रो हुने हो, तर अब यो ठुलो ठुलो दल मिल्दाखेरि त झन् साह्रै एकदम सङ्कटमा जान्छ देश, यसले त राम्रो काम गर्न नसक्ला, नगर्ला, यसलाई हामीले विश्वास गर्ने ऊ पनि छैन भनेर रोस्टरमा बोलिराख्नु भएको थियो कि ठुल्ठुलो दल मिलेर राम्रो काम गर्छ भन्ने चाहिँ विश्वास छैन भनेर भनिराख्नु भएको थियो कि आज।
होइन, एउटा कुरो रवि लामिछानेज्यूप्रति पनि हामीले कत्रो भरोसा राख्यौँ। नक्कली भुटानी प्रकरण होस् या टिकापुरको जग्गाको कुरामा उहाँले फलाना तिलाना मान्छेलाई एक्सन गर्ने भन्नुभयो। मैले तपाईँको प्रिभियस इन्टरभ्यू पनि भनेको छु, एकजना गृह सचिव भइसकेको व्यक्तित्व मसँग कुरा गर्दै हुनुहुन्थ्यो, उहाँले के भन्नुभएको थियो भने गगन थापाको विषयमा रवि लामिछानेजीले भ्रष्टाचार र देशद्रोहको जुन जुन एलिगेसन सङ्गीन रूपमा लगाउनु भयो त्यसलाई पुष्टि गर्ने गरी गृह मन्त्रालयबाट एउटा कमिटी गठन गरिदिउँ, आयोग गठन गरिदिउँ, छानबिन समिति बनाउँ, त्यसमा मै हुनुपर्छ भन्ने जरुरी छैन। गृह मन्त्रालय यसका केही क्लु छ। जुलियन असान्जको प्रतिवेदन अनुसार 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना गगन थापाले विदेशीलाई दिएको भन्ने कुरा रवि लामिछानेले रोस्टममा उभिएर गर्नुभयो र यो कुरोको हामीसँग प्रमाण छ, तथ्य छ, केही सहयोग गर्न सक्छौँ भन्दा पनि कानमा बतास लागेन। बाहिर भनिरहने तर सहकारी काण्डमा अब अलिकति सेटिङ आदि इत्यादि गर्ने जस्तो देखिएको हो कि भन्ने बेनिफिट अफ डाउट लिएका छन्। ए बाबा, तपाईँको परीक्षा बिग्रिन्छ, तपाईँ फेल हुनुहुन्छ अनि दोष अरूलाई लगाएर हुन्छ। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा के भने तपाईँले आफूले गरेको कर्मको फल भोग्नुपर्छ। अरूले फाइल खोल्न दिएनन्, यो गरे ऊ गरे, तपाईँलाई कसले रोकेको थियो? तपाईँ शक्तिशाली गृहमन्त्री हुनुहुन्थ्यो, प्रचण्डजी शक्तिशाली प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँहरूले गर्नु पर्थ्यो। अब पछुताएर केही पनि हुनेवाला छैन। मौका आउँछ पर्खिँदैन, बगेको खोलो फर्किँदैन,
अब भने चाहिँ फर्किँदैन।
फर्किए
अब के होला, रवि लामिछाने अब सरकारमा जानु होला के होला?
होइन। अब जानुहुन्छ उहाँ ढिलो चाँडो, यो केपी शर्मा ओलीज्यूको सरकारमा उहाँ जानुहुन्छ। उहाँ मात्रै होइन, पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको नेकपा माओवादी केन्द्र पनि जान्छ, यसमा कुनै डाउट छैन।
हिजो पनि अब त्यही केपी शर्मा
किनभने सत्ता बिना उहाँहरू पानी बिनाको माछा जस्तो छटपट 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 गर्नुहुन्छ।
हिजो सुरुमा पनि त केपी शर्माकै उहाँकै जे होस् उहाँकै पलमा सरकारमा जानुभयो, पछिल्लो समय बिचमा पनि फेरि अब काङ्ग्रेससँग फुटिसकेपछि फेरि त्यो केपी एमालेसँगै मिलेर उहाँ सरकारमा जानुभयो। अब अहिले त झन् साह्रो उहाँकै नेतृत्वमा सरकार बन्दैछ। यहाँलाई के लाग्छ? यहाँलाई गोप्य सूचना के पाउनुभएको छ ठ्याक्कै भनिदिनुहोस् न, किनकि तपाईँले धेरै गोप्य सूचना र वस्तुहरू लिइराख्नु भएको हुन्छ कि।
होइन, अब नेपालमा आदर्श मूल्य मान्यताको राजनीति गर्ने भन्दा पनि संसदीय राजनीति गर्नेहरू हलक्कै बढे। अब संसदमा भाषण गरेको भरमा ठुला मान्छे कहलाउने एकजना यस्ता सांसद छन् जसले आफ्नो एसएलसी र प्लस टूको योग्यता पेश गर्न सकेका छैनन्, तर ठुल्ठुला कुरा गरिरहेका छन्, सिएको नक्कली सिएको झाँसा दिइरहेका छन्। त्यस कारणले गर्दाखेरि संसदको लाखौँ तलब भत्ता खाएर ज्याला लिएर राष्ट्रको सेवा गरे भनेर ठुला कुरा कसैले पनि नगरे हुन्छ। तपाईँको हिम्मत र दम छ भने तपाईँले सम्पूर्ण तलब भत्ता गरिबलाई दिन सक्नुपर्छ। म पुण्य गौतमले अहिलेसम्म गरिब दुखी असहाय रोगीलाई लाखौँ लाख दान गरेको छु। के उहाँहरूले गर्नुभएको छ गरिब दुखीहरूको लागि? मैले यो आफ्नो व्यक्तिगत विज्ञापन गरेको होइन।
तर मैले अब यहीँ राखेँ, जस्तै पुष्पकमल दाहालले आज रोस्टरमा बोल्दै उहाँले भनिराख्नु भएको थियो कि जति पनि अहिलेका नयाँ दलहरू छन्, नयाँ पार्टीहरूलाई उहाँले समेटेर के भन्दै हुनुहुन्थ्यो भने अब अहिले ठुला दलका जति पनि नेतृत्वकर्ताहरू हुन्छ यिनीहरूको थिचोमिचोमा परेर अथवा यिनीहरूको साँठगाँठमा मिलेर अहिले जति पनि नयाँ दलहरू छन् यिनीहरू भर्खर उम्रिँदै गरेका टुसालाई निमट्ने कामहरू भइराखेको छ। यिनीहरूलाई भनिर कुरो गरिराख्नु भएको थियो।
अब उहाँ कस्तो मान्छे हो भने नि, तपाईँले कसैलाई डेरामा राख्नुभयो, घरै कब्जा गरेको।
उहाँले त कतिपय पार्टीको त पार्टीको नामै लिएर भनिराख्नु भएको थियो।
सुन्नु सुन्नु, ठिक छ, उहाँले काङ्ग्रेस एमालेको पनि नाम लिनु होला, कोही बात छैन। काङ्ग्रेस एमाले आफ्नो स्ट्रङ औकात हुँदाहुँदै उहाँलाई काँधमा बोकेर हिँडेकै हो, काँधमै पिसाब फेर्नुभयो, कृतज्ञ हुनुभयो, घरबेटीलाई नै थर्काउने, त्यही घरमा बसेको छ, घरबेटीलाई नै हप्काएको छ, त्यस्तो अवस्था देखाउनु भयो। उहाँ कुनै समय एमाले र काङ्ग्रेसलाई उछिनेर पहिलो दल बनेको हो कि होइन? उहाँ पनि ठुलो दलको अनुभव लिनुभएको छ, अहिले अरू दलले लिएका छैनन्। फेरि नेपालको इतिहासमा के छ भने वात्तै नयाँ दलको रूपमा नेपाली राजनीतिक आकाशमा उल्कापात भएर धुमकेतु जस्तो झिलिक्क देखेर मिलिक्क हराउने धेरै छन्। 65 सालमा ढुङ्गा पनि माओवादी, माटो पनि माओवादी, उहाँहरूबाट हत्या भएका, उहाँहरूबाट लुटपाटमा परेका मान्छेले पनि डरले, आशले वा त्रासले उहाँहरूलाई भोट दिएको थियो। उहाँहरूले आफूलाई माओ सेतुङ वा चाओ एनलाई जस्तो बनाउन सक्नुभयो, सी जिनपिङको जस्तो ढाल्न सक्नुभयो, सक्नु भएन। मूल्य मान्यताबाट स्खलित हुनुभयो, स्वार्थमा लाग्नुभयो, सत्ताको अदली बदलीमा लाग्नुभयो, लुते धन्दामा लाग्नुभयो, सुके धन्दा गोरख धन्दा गर्नुभयो। त्यसकारण उहाँहरू रसातलमा आउनुभयो, सानो दल हुनुभयो। अब हेर्दा हेर्दै माओवादी भन्ने शक्तिलाई टर्च लाइट बालेर खोज्नुपर्ने अवस्था आउन सक्छ। यो राप्रपा भन्ने शक्ति पनि मिलाएर जान्छ, यसको पनि कुनै अस्तित्व छैन।
84मा त्यो हुन्छ है। राप्रपा त बिचमा त धेरै नै ऊ भएको थियो, तर पछिल्लो समयमा आएर धेरै हाइलाइटमा आएको छ, लिइराखेको छ।
माओवादीको पनि त्यो होइन। 48 सालमा तेस्रो पार्टी हो, 48 सालमै अहिलेसम्म के विकास भयो त?
अब यहाँनिर अब मैले ठ्याक्कै हेरौँ यिनीहरूलाई। अब दुर्गा प्रसाईले केही दिन अगाडि मात्रै, लगभग 2 दिन अगाडि मात्रै प्रेस मिट गरेर धेरैजना एमालेका धेरै नेताहरूको नामसहित उहाँले सार्वजनिक गरिदिनु भएको छ। यी व्यक्तिहरू यस्ता यस्ता, यी व्यक्तिहरूले यस्ता यस्ता काम गरेका छन्, देशघातीको लागि यस्ता यस्ता काम गरेका छन्, भ्रष्टाचार यस्ता यस्ता गरेका छन् भनेर फोटोसहित उहाँले सार्वजनिक गरिदिनु भयो। यो सरकार हुँदाखेरि पनि केपी ओलीले त धेरैचोटि नै मलाई पक्रिनु भनेर माधवको अरे प्रचण्डकोमा गृहमन्त्रीकोमा प्रधानमन्त्रीसँग भेट गरेर छलफल गरेर गइसकेको मलाई पक्रिनु, मलाई जेल हाल्नु भनेर, अब पक्रेर हेरौँ न कति दिन राख्दा रहेछन्, ल पक्रिनु त भनेर उहाँले च्यालेन्जै दिनुभएको छ कि।
अब एउटा मान्छे रहेछ जसले ससुरालीको सम्पत्ति पाइन भनेर माओवादी प्रयोग गरेर साललाई काट्न लगाएछ। त्यस्ता मान्छे पनि यहाँ ठुला आदर्शवादी पल्टिएका छन्, ससुरालीको सम्पत्ति कब्जा गर्ने। र दुर्गा प्रसाईजी एमालेप्रति घनघोर पूर्वाग्रही अनावश्यक रूपमा हुनुभएको छ। उहाँले आफ्नो सम्पत्तिको स्रोत पुष्टि गर्न सक्नुहुन्छ? आजभन्दा 25-30 वर्ष अगाडि फ्याङ्लो झोला बोकेर तेह्रथुम आठराईबाट झरेको एउटा व्यक्ति दुर्गा प्रसाई आज अरबौँको सम्पत्ति कसरी आयो?
उहाँ त एउटा बिजनेसम्यान हो नि त, बिजनेसम्यानले कमाउला नि त।
ब्याङ्क लोन त हो के बिजनेस, तपाईँ पनि बिजनेसम्यान हुन सक्नु होइन।
विनोद चौधरी हेर्नु त, विनोद चौधरी एक दिन बिजनेसम्यान गरेको थियो नि, उसको पनि त ब्याकग्राउन्ड हेर्ने भनेदेखि
विनोद चौधरीको पृष्ठभूमि पनि संदिग्ध छ, तर यति छिटो नाटकीय तरिकाले चाहे सुनिल शर्माको कुरा होस् चाहे होस्, के बिजनेस गरे दुर्गा प्रसाई, के छ उनको त्यस्तो बिजनेस? केही पनि छैन।
मेडिकल व्यवसाय, त्यत्रो अहिले होटेलहरू खोलिराख्नु भएको छ, पाँच तारे होटेलहरू खोलिराख्नु भएको छ अहिले उहाँले।
त्यो त पछि हो, त्यो त पछि। तपाईँ त्यो पैसा कहाँबाट आयो त्यो खोल्ने, कहाँबाट बर्स्यो त्यो धन? त्यसकारण त्यो उहाँको सम्पत्ति शुद्धिकरण नै हुन बाँकी छ, सायद कुनै दिन गर्ला। त्यस कारणले उहाँले डराएर अत्तालिएर अहिले केपी शर्मा ओलीज्यू विरुद्ध हिलो छ्याप्नु भएको। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु,
भनेपछि दुर्गा प्रसाई पक्राउ पर्नुहुन्छ त, पक्राउ गर्नुहुन्छ त?
अब मलाई थाहा छैन, म पुलिस पनि होइन, राज्य प्रशासनको मान्छे पनि होइन।
अब हुनेवाला अब प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा
उहाँ आफैले भन्नुभएको थियो त, उहाँले दुर्गा प्रसाईलाई पक्राउ गर्दैछन् भनेर उहाँ आफैले आफ्नो नाम लिनुभएको छ। हामीले भन्नुपर्ने केही पनि छैन। तर उहाँलाई यदि पक्रियो भने उहाँले सोच्नुभयो होला साइबर क्राइम, म सुन्दैछु त्योभन्दा धेरै गम्भीर सङ्गीन केसहरू उहाँको निधारमाथि थोपरिँदैछ र उहाँ कर्मको
भनेपछि अब दुर्गा प्रसाई पक्राउ परिसकेपछि उहाँ छुट्ने कुनै पनि छैन भन्न खोज्नु भएको यही तपाईँले यत्रो एभिडेन्स तयार भइराखेको छ उहाँलाई पक्रिनलाई, त्यही भन्न खोज्नु भएको हो नि त।
मलाई थाहा छैन, मैले सुनेको कुरा, उहाँ पक्राउ पर्नुहुन्छ कि हुन्न? होइन होइन ए बाबा, उहाँ पक्राउ पर्नुहुन्छ कि हुन्न यो मेरो सरकारको विषय पनि होइन, मलाई चासोको विषय पनि होइन। उहाँ छुट्नुहुन्छ कि हुन्न पक्राउ परेपछि तत्काल उहाँलाई कतिवटा मुद्दा लाग्छ थाहा छैन, तर मैले बजारमा सुनेको हल्ला उहाँ आफैले पनि भन्नुभएको छ। अर्को कुरो, उहाँले माओवादी काङ्ग्रेसको कोही पनि भ्रष्ट देख्नुहुन्न, उहाँ केवल एमाले विरुद्ध खनिनु भएको छ। र अब हेर्दै जाउँ के हुन्छ, let's see.
अब हेर्न बाँकी छ, दुर्गा प्रसाई पक्राउ परेको यहाँले हेर्नुहुन्छ।
होइन, अब मलाई के मतलब, मलाई कोही पक्राउ परुन् के नपरुन्, कौवालाई बेलबाको हर्षण विश्वास, आफ्नो कर्मको फल।
उहाँले भन्नुभएको छ ल मलाई पक्राउ परेर हाल्लान्, पक्राउ परेर हाल्लान्, 20 दिन हाल्लान्, 24 दिन हाल्लान्, 25 दिन हाल्लान्, 26 दिनको भोलिपल्ट हेरौँ न तिनीहरूको हालत के हुन्छ।
अब एउटा कुरो, हाउडे मान्छे राजनीतिक भेलबाजीहरूको स्टन्टबाजीलाई म त्यति धेरै महत्त्व दिन्न।
भन्नुभएको छ उहाँले।
अब उहाँ आफ्नो बारेमा आफै भविष्यवाणी गर्दै हिँड्नु भएको छ।
भनेपछि यहाँले दुर्गा प्रसाईलाई भेलु बाजेसँग,
अब 25 दिनमा उहाँ छुट्नुहुन्छ कि अथवा पक्राउ पर्नुहुन्छ कि हुन्न, 25 दिनमा छुट्नुहुन्छ कि 25 महिना लाग्छ कि अथवा 5 वर्ष लाग्छ कि, मलाई के थाहा।
दुर्गा प्रसाईलाई कसले, दुर्गा प्रसाईलाई चाहिँ पक्राउ गर्न चाहिँ कसले सक्ने? दुर्गा प्रसाई अहिलेको जति पनि नेपालका शीर्ष नेताहरू छन्, जति पनि नेपालमा प्रधानमन्त्री हुन्छन्, गृहमन्त्री हुन्छन्, उहाँहरूलाई चलाउने ती बाउ छन्, ती बाउहरूको बाउ चाहिँ दुर्गा प्रसाईसँग छन् अरे कि उहाँले भनिराख्नु भएको छ त, कसैलाई छुन सक्दैनन् अरे।
कसले तपाईँ उहाँले जे भन्नु, तपाईँ उहाँको प्रवक्ता हो कि क्या हो? उहाँले जे भन्नु
होइन, प्रवक्ता मैले उहाँले भनेको कुरा भनेको है, जो उहाँले यत्रो मिडियामा भन्नुभएको छ नि, उहाँले भनिराख्नु भएको छ क्या।
किन भन्नु पर्यो? तपाईँलाई नै विश्वास नलाग्ने कुरो हो। मलाई प्रश्नको रूपमा किन तेर्साउनुहुन्छ? तपाईँ आफैले यो कुरामा विश्वास गर्न सकिरहनु भएको छैन। को बाउ हो को हजुरबाउ हो मलाई थाहा छैन। पहिलो कुरो, उहाँले सत्कर्म गर्नुभयो भए सत्कर्मको फल भोग्नुहुन्छ। यदि संविधान विरोधी गतिविधि गरेर शान्ति सुरक्षा खलल बनाएको अथवा अन्य खालका कुनै कर्म कुकर्ममा जोडिनु भएको छ भने त्यसको पनि फल भोग्नुहुन्छ। दुष्कर्म गर्नुभएको छ भने उहाँलाई परिणाम त्यही आउँछ। अब उहाँको कुरा हेर्नु न, ए केपी शर्मा ओलीज्यू झापा आन्दोलन मचाउनु भयो, यहाँ गर्नुभयो उहाँ गर्नुभयो भन्नुभयो। केपी शर्मा ओलीज्यू आफै तरबार खुँडा बोकेर गएको होइन, त्यसप्रति उहाँको नैतिक समर्थन र नेतृत्व हो, तर एक्सनमा उहाँ जानुभएको होइन। अब दुर्गा प्रसाई आफै म जनयुद्धमा गएको, म राइफल बोकेर हिँडेको, हतियार बोकेर हिँडेको भन्नुहुन्छ होइन।
5-6 महिना सैनिक हिरासत बसेको।
आफू चाहिँ पेस्तोल बोकेर बन्दुक बोकेर हिँड्दा हिंसा नहुने। अनि केपी शर्मा ओलीज्यूले कहिले पनि त्यो भन्नुभएको छैन कि मैले खुँडा खुकुरी पेस्तोल बोकेर हिँडेँ, कटुवा बोकेर हिँडेँ भन्नुभएको छैन। त्यसकारण उहाँ आफैले आफ्नो कुरा खण्डन गरिरहनु भएको छ। खैर, यो विषयमा धेरै रबर ब्यान्ड जस्तो अनावश्यक डिस्कस नगरौँ।
अब आज जति पनि अब आज सरकार त विखण्डन भइसकिहाल्यो, ढलिसक्यो होइन। अब जति पनि सरकारबाट जानुभयो, कति राम्रो काम गर्नुभयो होला, कति नराम्रो काम गर्नुभयो होला, र अब आउने सरकारमा आउने नेतृत्वकर्ताहरूलाई, प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री, मन्त्रीज्यूहरूलाई यहाँ के भन्न चाहनुहुन्छ?
म शुभकामना दिन्छु, देश र जनताको नाडी छामेर यथोचित काम गर्नुहोला।
अग्रिम।
राष्ट्रियता, विकास, समृद्धिको पक्षमा दह्रो खरो उत्रिनु होला। उत्रिनु हो भने वाह क्या बात भनेर काँधमा हालौँला। यदि गल्ती कमजोरी भयो भने खण्डन मण्डन गरौँला। मलाई आशा छ केपी शर्मा ओलीज्यूको नेतृत्वमा बन्ने सरकार दिगो हुनेछ, स्थिर हुनेछ, विकासवादी हुनेछ, ढुक्क हुनेछ, राष्ट्रिय सहमतिको हुनेछ।
हुन्छ, यहाँलाई महत्त्वपूर्ण।
खास गरी भन्ने भने राष्ट्रिय सभाको अध्यक्षलाई नै पदेन उपराष्ट्रपति बनाउने र उपराष्ट्रपतिको तलब भत्ता घटाउने, त्यति मात्रै होइन, यो समानुपातिक र यो थ्रेसहोल्डको कुरालाई पनि अलिकति व्यवस्थापन गर्ने, थ्रेसहोल्ड बढाउने ताकि भुरे टाकुरे दलहरू च्याउसरा नउम्रिउन् र त्यति मात्रै होइन, थ्रेसहोल्डलाई पनि सीमित गर्ने भन्ने कुरा आइरहेको छ।
भनेपछि त्यो पनि नीति नियमहरू ल्याउन सक्नुहुन्छ भन्ने आशा गरौँ नेपाली जनताले। हुन्छ सर, यहाँलाई महत्त्वपूर्ण समयको लागि धन्यवाद सर।
Thank you, thank.